परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी र म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। आज म तपाईलाई डरबाट हुने बेफाइदाहरूको बारेमा बताउन चाहन्छु। जब मान्छेहरूको मनमा डर उत्पन्न हुन्छ र त्यसको बेफाइदाहरू, डरले गर्दा के घाटाहरू लाग्छ त्यसबारेमा हामी बाइबलबाट हेर्नेछौँ र एकदम रहस्यको कुरा हो यो। तपाईहरुमध्ये कतिले सायद यो पहिलोचोटि सुन्दै हुनुहुन्छ यस्तो रहस्यको कुरा डरको विषयमा, त्यही भएर ध्यान दिएर सुन्नुहोला। डरबाट बेफाइदाहरू किन हुन्छ? किनकि डर परमेश्वरबाट होइन। बाइबलमा लेखेको छ परमेश्वरले हामीलाई डरको आत्मा दिनुहुन्न, तर शान्तिको आत्मा दिनुहुन्छ, साउन्ड माइन्डको। भनेको जब पनि डर आउँछ तपाईँले थाहा पाउनुपर्छ यो परमेश्वरबाट होइन। हरेक एरियाहरूमा डर मान्छेहरूमा आउँछ र मान्छेलाई थाहा हुन्न यो परमेश्वरबाट होइन भन्ने, त्यही भएर तिनीहरूले त्यो डर अनुसारले काम गर्न थाल्छन् र तिनीहरूले धेरै गल्तीहरू गर्छन्। त्यो म तपाईँलाई बाइबलबाट देखाउँदैछु, ध्यान दिएर सुन्नुहोला। बाइबलमा लेखेको छ परमेश्वरले इजरायलको पहिलो राजा चुन्दाखेरि साउललाई चुन्नुहुन्छ र साउल जब राजा अभिषेक गरिन्छन् तिनले धेरै राम्रो कामहरू गरेका छन् र परमेश्वरको दृष्टिमा धेरै राम्रो थियो तिनी। तर बिस्तारै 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 तिनी डराउन थाले मान्छेहरूसँग। मान्छेहरूसँग डराएर के भन्छन् तिनले कि मान्छेहरूको इच्छा पुरा गर्नु पर्यो। अब मैले भन्नु खोजेको के हो, ध्यान दिएर सुन्नु होला। जब साउल मान्छेहरूसँग डराए तिनले मान्छेहरूको विचार बुझेर मान्छेहरूको विचार अनुसार काम गर्न लागे, आफ्नो अधिकारमा खडा भएनन् तिनी। एकचोटि युद्धमा गए, युद्धमा जाँदाखेरि तिनलाई परमेश्वरको वचन थियो, अगमवक्ताद्वारा वचन आएको थियो कि त्यहाँको केही पनि कुराहरू लिएर नआउनु, सबै कुरा नाश गरिदिनु। तर युद्ध जितेपछि त्यहाँको बहुमूल्य कुराहरू तिनले लिएर आउँछन् र बहुमूल्य कुराको साथसाथै त्यहाँबाट जनावरहरू अनि बाछाहरू, भेडाहरू, गधाहरू लिएर आउँछन्। अनि अगमवक्ताले तिनलाई हप्काउँछन् र भन्छन् तपाईँले यस्तो किन गर्नुभयो? अगमवक्तालाई तिनले जवाब दिएर भन्छन्, राजाले भन्छन् मानिसहरूको डर मानेको भएर। तिनले भन्छन् मानिसहरूले भन्थे कि यो उत्तम कुरा हो, मानिसहरूले भने कि यो बहुमूल्य कुरा हो, बहुमूल्य सुनचाँदी हो, बहुमूल्य पशुपन्छीहरू हो, यिनीहरूलाई किन व्यर्थ मार्ने, यिनीहरूलाई बरु लिएर जाऊँ आफ्नो देश। तिनी मानिसहरूको डर माने र मानिसहरूको डर मानेर तिनले गल्ती गर्न पुगे र त्यो गल्ती के थियो? अशुद्ध कुराहरू तिनले लिएर आए आफ्नो देशमा, जुन परमेश्वरलाई मन पर्थेन। परमेश्वरले आज्ञा दिनुभयो, त्यही पनि आज्ञा पालन गरेनन्। किन परमेश्वरको आज्ञा पालन तिनले गरेनन्? डर मानेर। तपाईँले अझै अगाडि पढ्दै जानुभयो भने के लेखेको छ? त्यो सामुएल अगमवक्ता त्यो सुन्ने बित्तिकै रिसाउँछन् र सामुएल अगमवक्ता रिसाएर फर्केर आफ्नो बाटो जान लाग्दाखेरि अगमवक्ताले मलाई अब वास्ता गरेनन्, अगमवक्ता रिसाएर गए भन्ने जस्तो तिनलाई लाग्यो र त्यहाँ धेरै मान्छेले हेरिराखेको थिए। ध्यान दिएर तपाईँले हेर्नु र पढ्नु। अरू व्यक्तिहरूले पनि हेर्दैछन्, किनकि राजाले त्यत्तिकै भेट्न पाउनु न। तपाईँले राजालाई भेट्न जाँदाखेरि अरू व्यक्तिहरू राजाको वरिपरि हुन्छ र राजा अरू व्यक्तिहरूको उपस्थितिमा तपाईँलाई भेट्छ। राजालाई सुरक्षाको खाँचो छ, राजालाई काउन्सिलिङको खाँचो छ, त्यही भएर सल्लाहकार र सुरक्षाकर्मीहरू तिनको वरिपरि हुन्छन्। तर अगमवक्ता रिसाएर जब जान थाले, त्यहाँ भएको वरिपरिको मान्छेले हेरेर भने ओहो अगमवक्ता त जाँदैछन् रिसाएर। अनि तिनले राजाले सोचे, साउल राजाले भन्छन् अब अगमवक्ता गइरहेको कुरा मान्छेले थाहा पाउनु नराम्रो हो, मसँग रिसाए भन्ने मान्छेले थाहा पाए भने मान्छेहरूको नजरमा म फेरि खस्छु। अनि तिनले के गर्न थाले, मान्छेहरूको चित्त बुझाउनको लागि अगमवक्ता कपडा समातेर तान्न थाले, प्लिज नजानु न, नजानु न, प्लिज नजानु, किनकि मान्छेले हेर्दैछन् भन्ने तिनलाई भयो। साउल अगमवक्ता परमेश्वरसँग भन्दा, सरी, साउल राजा परमेश्वरसँग भन्दा बढी मान्छेहरूसँग डराउन थाले र तिनी चुके, धेरै ठाउँहरूमा चुके। ध्यान दिएर सुन्नुहोला, जब तपाईँमा डर आउँछ त्यो डर तपाईँलाई गलत मार्गमा लिएर जानको लागि आएको, किनकि परमेश्वरले हामीलाई डर दिनुभएको छैन र जब पनि डर आउँछ त्यसले परमेश्वरको इच्छाबाट हामीलाई टाढा लिएर जानको लागि डर दिन्छ। त्यही भएर डर आउँछ मान्छेहरूको जीवनमा, तर तपाईँले डरलाई हप्काउनुपर्छ, डरलाई जित्नुपर्छ, डरलाई भन्नुपर्छ कि त कहाँबाट आइस, त म यस्तो कुनै अधिकार छैन जुन म भित्र आओस्, किनकि त परमेश्वरबाट होइनस्। यो शरीर पवित्र आत्माको मन्दिर हो, दुष्ट आत्माको होइन। त्यही भएर यहाँ पवित्र आत्माको फलहरू आउनुहुन्छ, दुष्ट आत्माको फलहरू मेरो शरीरमा म स्वीकार्दैन, त जा भनेर डरको आत्मालाई धपाउन जरुरी छ। अब सुन्नु होला, अझै रहस्य कुराहरू म तपाईँलाई भन्नेछु। सुरुमा म तपाईँलाई बेसिक कुराहरू मात्रै भनिराखेको थिएँ, ध्यान दिएर सुन्नु होला। एक ठाउँमा राजाले एउटा बहुत ठुलो मूर्ति बनाउँछ, दानियलको पुस्तक पढ्नु हो भने यति ठुलो मूर्ति बनाउँछ र भन्छ यो मूर्तिको अगाडि सबै घुँडा टेक्नु, सबैले आराधना गर्नु, किनकि यो मूर्ति मेरो परमेश्वर हो। राजाले त्यो आदेश दिने बित्तिकै जब पनि तुरैको आवाज अनि तुरै अनि विभिन्न वाद्य बाजाहरू जब बज्न थाले सबैले घुँडा टेकेर दण्डवत गरे। तर सद्रक, मेशक अनि अबेदनगो तीनटा केटाहरू थिए, जवान केटाहरू। ती हिब्रू केटाहरूले हामी परमेश्वरको सामने मात्रै झुक्छौँ, यो मूर्तिको सामने झुक्दैनौँ भनेर निडर भएर बसे। राजाले भन्छ, तिम्रो तिनटैलाई मैले जलिरहेको आगोको भट्टीमा फालिदिनेछु र जलिरहेको आगोको भट्टी पनि 7 गुणा अझ दन्काउनेछु, त्यसको ताप, त्यसको आगो 7 गुणा बढाउनेछु र 7 गुणा बढाएर तिमीलाई आगोको भट्टीमा फालिदिन्छु यदि तिमीले यो मेरो देउतालाई दण्डवत गरेनौ भने। अनि फेरि जब बाजा बजाउन थाल्छन् तिनीहरूले झुक्दैनन्, तिनीहरूले दण्डवत गर्दैनन्। तिनीहरूले दण्डवत नगरेको भएर तिनीहरूलाई आगोमा फालिन्छ र आगोमा फाल्दाखेरि त्यहाँ प्रभु येशू प्रकट हुनुहुन्छ र प्रभु येशू फेस टु फेस देखा पर्नुहुन्छ। अब कति व्यक्तिहरू, कति पास्टर अगुवाहरूलाई येशू आम्ने सामने देखा पर्नुहुन्छ भन्ने कुराहरूमा डाउट लाग्छ र विरोध गर्छन्। प्रभु येशू पुरानो नियममा येशू प्रभु प्रकट हुँदै हुनुहुन्छ भने बाइबलमा लेखेको छ पुरानो नियम त एउटा छाया जस्तै हो, हामी पुरानो नियमभन्दा उत्तम प्रतिज्ञाहरूमा, उत्तम करारहरूमा जिउँदैछौँ भनेर वचनमा लेखेको छ। अब पुरानो नियमभन्दा उत्तम करारमा हामी जिउने मान्छेहरूले येशूलाई किन देख्न सकिन्न? पुरानो नियममा बसेको जिइरहेको मान्छेले देख्दैछन् र त्यो पुरानो नियमभन्दा पनि उत्तम नियम, उत्तम करार, उत्तम प्रतिज्ञामा हामी जिउँदैछौँ भने प्रभुलाई किन देख्दैनौँ हामीले? अवश्य देख्न सक्छौँ। ध्यान दिएर सुन्नुहोला। अनि जब प्रभु येशू त्यहाँ प्रकट हुनुहुन्छ, त्यो आगोमा प्रभु येशू प्रकट भएको भएर राजाले र त्यो देशको सबै व्यक्तिहरूले हेर्छन्, त्यो देशको सबै व्यक्तिहरूले हेर्छन् र भन्छन् यिनी त परमेश्वरको पुत्र जस्तै देखिन्छन्, हामीले त 3 जनालाई फालेको तर त्यहाँ 4 जना छन्। अनि राजाले आगोबाट मान्छेहरूलाई निकाल भन्छ, आगो निभाउन लाउँछ र त्यहाँबाट मान्छेहरू लिएर आउँछ। मान्छेहरू ल्याउँदाखेरि 3 जना मात्रै हुन्छन् फेरि। र राजाले भन्छन् अब सद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई मान, यदि यसको परमेश्वरलाई कसैले मान्दैन भने त्यो मारिन्छ। अबदेखि हाम्रो जीवित परमेश्वर यिनीहरूको परमेश्वर नै हाम्रो जीवित परमेश्वर हुनेछ भनेर राजाले त्यो दिन प्रभुलाई स्वीकार गर्छ, उहाँ नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर। किन स्वीकार गरेको त्यसले? किनकि निडरता थियो त्यहाँ। यदि डरपोकहरू आजको जस्तो डरपोकहरू भएको भए, आजको क्रिस्चियनहरू जति डरपोक छन् त्यस्तो खालको क्रिस्चियन भएको भए त्यति बेलाको राजाको आत्मा बाँच्थेन। त्यति बेला राजा जो संसारिक राजा हो, जसले आफ्नो इतिहासकै सबभन्दा ठुलो मूर्ति बनाएर आफ्नो देउताको भव्य स्वागत गर्दै थियो, आफ्नो देशमा आफ्नो देउताको परिचय गराउँदै थियो, चिनाउँदै थियो आफ्नो देउतालाई सबै समाजलाई। तर त्यति बेला निडर भएको भएर मरिन्छ भने मरिन्छ, म प्रभुलाई छोड्दैन भनेर निडर भएको भएर प्रभुको लागि मर्न तयार छु, यदि मर्नुपर्छ भने पनि उहाँले बचाउन सक्नुहुन्छ, तर बचाउनु नभए पनि हामी मर्न तयार छौँ भनेर मर्न तयार भएको भएर त्यो निडरताको कारणले त्यो देशमा उद्धार आयो। निडर हुनु परमेश्वरबाटको एउटा वरदान हो र यो आज्ञा पनि हो। बाइबलमा लेखेको छ, मलाई तेरो आज्ञा छ यहोशू, त बलियो र खुब साहसी हो, डर नमान। यो आज्ञा हो, सुझाव होइन, सल्लाह होइन। म तिमीलाई सल्लाह दिन्छु है, सल्लाहभन्दा ठुलो आज्ञा हो, कमान्ड। राजाले आज्ञा दिनुभयो आफ्नो प्रजालाई निडर हो भनेर। ध्यान दिएर सुन्नु होला, जहाँ डर छ त्यहाँ परमेश्वरको ठुलो महिमा प्रकट हुँदैन। निडरता बढ्दै जाँदाखेरि परमेश्वरको महिमा प्रकट हुँदै जान्छ। यदि सद्रक, मेशक, अबेदनगो डराएको भए राजाले प्रभुलाई देख्न पाउँथेन, प्रभु येशूसँग आम्ने सामने भेटघाट हुन्थेन राजाको। त्यो देशको धेरै मानिसहरूले प्रभुलाई स्वीकारे, ग्रहण गरे। सद्रक, मेशक, अबेदनगो परमेश्वर हिब्रूहरूका, इजरायलीहरूका परमेश्वर नै सत्य परमेश्वर हो, सबै देवहरूमा प्रति, सबै देवहरूको पनि, सबै प्रभुहरूका पनि प्रभु हो भनेर त्यति बेला स्वीकारे धेरैले। किन? किनकि त्यहाँ निडरता थियो, त्यहाँ डर थिएन। आजकल धेरै डरपोकहरू छन्, एकदम डरपोक, एकदम डरपोक। प्रभुले तपाईँलाई डरको आत्माबाट छुटकारा दिउन्। अब यो सुन्नु, अब रहस्य कुरा हामी सुन्नेछौँ, ध्यान दिएर सुन्नु होला। यदि साउल राजा जो पहिला प्रभुको नजरमा अति प्रिय थियो, लाखौँ मान्छेहरूमा त्यो पहिलो राजा चुनियो, त्यो निडरताको आत्मालाई त्यसले समातेर हिँडिरहेको भए त्यो परमेश्वरको मार्गमा हिँडिरहेको थियो र त्यो त्यसरी मर्थेन, त्यसको राज्य उत्तम हुन्थ्यो, त्यसले अझ महान महान तरिकाले परमेश्वरको महिमा गर्थ्यो। तर त्यो रिजेक्ट गरियो, त्यो इन्कारियो। किन? किनकि डर आयो त्यसको मनमा र त्यसले डरलाई काम गर्ने मौका दियो। मैले भन्न खोजेको होइन डर आउँदैन, डर आउँछ, तर तपाईँले डरलाई काम गर्न दिने होइन, वचनमा घुसिहाल्ने हो र त्यो डरलाई जित्ने हो। तपाईँले धेरै मान्छेहरू डराउँछन्। रिखे शिखा रामा खोरोलो सिम्बेहे, रिखे शिख रिबा रलबा खोरोलो सिम्बाहा, रमन्नलहा दिलदोर रम्बा रिखा सबा खोरोलो सिथेहे शत्रु श्रीमे रिखे शिखा रामा खोरोलो सोन्दो हो रिखे हे। Thank you Jesus. यो समय आइसकेछ हामी डरको आत्माबाट छुटकारा पाऊँ। मेरो पछाडि जुन पर्दा तपाईँले देख्दै हुनुहुन्छ, यदि डरले भरिएको मान्छे छ यहाँ, यदि मानौ म डरले भरिएको मान्छे हो, जुन म डरले भरिएको मान्छे होइन, म इक्जाम्पल मात्रै दिएको, यदि म डरले भरिएको मान्छे हो भने मेरो पछाडिको पर्दा हल्लिराख्यो भने नि मैले त्यो पर्दा हेर्छु र डराउँछु, अबि पर्दा हल्लियो, भूत त छैन मेरो कोठामा, डरपोक भयो भने त्यस्तो गर्छ। तर निडर मान्छे हो भने पर्दा हल्लेको देख्यो भने पोजिटिभ सोच्छु मैले, भन्छु स्वर्गदूतहरू हिँड्दै होलान् वरिपरि मेरो कोठामा, त्यही भएर हल्लाएको होला मेरो पर्दा, होला मेरो घर बिरालो पनि छ कुकुर पनि छ, होला बिरालो कुकुरले हल्लाइदियो हिँड्दाखेरि। तर मेरो पोजिटिभ मन भएको भएर, निडर भएको भएर मेरो मन कहिले पनि परमेश्वरको वचनबाट टाढा जान सक्दैन र मैले सधैँ पोजिटिभ सोच्छु र परमेश्वरको मार्गमा हिँड्न मलाई सजिलो हुन्छ। निडर हुनु जरुरी छ, बोल्ने ठाउँमा बोल्न जरुरी छ। तपाईँ यदि सद्रक मेशक अबेदनगो डराएको भए उनीहरूको देशमा उद्धार आउँथेन। त्यस्तै आज कति क्रिस्चियनहरू हुनुहुन्छ, कति क्रिस्चियनहरू यस्तो हुनुहुन्छ, क्रिस्चियन हो उहाँ, तर घरको मान्छेहरूले धेरै गाली गर्छ, हप्काउँछ, विरोध गर्छ अनि एकदम डराउनुहुन्छ। म चर्च आउन्न है पास्टर बुवा, म चर्च आउन्न। किन आउनुहुन्न? किनकि मेरो श्रीमतीले चर्च गयो भने त म बहुत पिट्छु तपाईँलाई भनेछ श्रीमतीले। मैले यस्तो पनि सुने एकचोटि, हाम्रो चर्चमा एकजना व्यक्ति आउनुहुन्थ्यो र उहाँले भन्नुभयो श्रीमती, उल्टो सुनिँदैछ कि आजकल कतिसम्मको डरपोक मान्छे, श्रीमानले चर्च जान दिएन भन्न सुहाउँछ श्रीमतीहरूले। अब श्रीमानले भन्दैछ मेरो बुढी त बहुत खतरनाक छ के, म चर्च आउन है पास्टर बुवा। डरपोक। तिमी निरन्तर चर्च आयौ, नडराइकन चर्च आयौ, हिम्मत गरेर चर्च आयौ भने बिस्तारै बिस्तारै त्यो बुढीले पनि उद्धार पाउँछ, उसको पनि आत्मा बच्छ, तिम्रो परिवारले आत्मा पाउँछ, उद्धार पाउँछ। निडर भएर पाइला चालिराख्नु सद्रक मेशक अबेदनगो चाहिँ, र उद्धार आउँछ तपाईँको घरमा। म त चर्च आउन्न किनकि मेरो मम्मीले मन पर्दैन, म चर्च आउन्न किनकि मेरो बालाई मन पर्दैन, म चर्च आउन्न किनकि यसलाई मन पर्दैन, त्यसलाई मन पर्दैन। चर्च आउनुभन्दा पहिला रक्सी खाएर मातेर हिँड्थ्यौ तिमी, चर्च आएर रक्सी खान छोड्यौ तिमीले। र आफ्नो बालाई भन्न सक्दैनौ कि चर्च गएर रक्सी खान छोडे, म चर्च जान किन छोडौँ बा? बा म चर्च जान छोड्दैन, चर्च गएको भएर मैले रक्सी खान छोडेँ र मेरो दिमाग खुल्यो र राम्रो मार्गमा हिँड्दैछु म। अनि कति आमा बुवाहरू यस्तै हुन्छन्, कति आमा बुवाले भन्न सक्छन् रक्सी खाने भए खा, व्यभिचार गर्ने भए गर, तास खेल्दै हिँड, चोरी गर्दै हिँड, तर त्यो क्रिस्चियन धर्ममा नजा भन्छन् कति आमा बुवाहरूले, त्यसरी पनि सोध्छन्। धेरै देखेको छु मैले यस्तो। तर निडर व्यक्ति भनेको निडर व्यक्ति हो, निडर भएर बस्छ, आमा बुवाको वास्ता गर्छ, माया गर्छ, कदर गर्छ, तर निडर छ त्यो परमेश्वरको इच्छाप्रति। परमेश्वरसँग भन्दा बढी अरू कसैसँग डराउन त्यो। यो समय आइसक्यो मानिसहरू निडर रहन्, डरपोकवाला हृदय निकालौँ। बाइबलमा लेखेको छ जब पेन्तिकोसको दिनमा मान्छेले प्रार्थना गर्दै थिए, प्रार्थना गर्ने बित्तिकै पवित्र आत्मा ओर्ली आउनुभयो र तिनीहरूले अन्य भाषा बोल्न थाले। पछि जब तिनीहरू प्रचार गर्न निस्के धेरै मान्छेहरू बाँचे। पेन्तिकोसको दिनमा मात्रै 3000 भन्दा बढीले बप्तिस्मा लिए। त्यसपछि पनि धेरै आत्माहरू बढ्दै गए, चर्च बढ्दै गयो। चर्च बढ्दै गएको भएर विरोध भयो र एकचोटि प्रचार गर्न जाँदाखेरि जेलमा जाने आज्ञा आयो तिनीहरूलाई, तिमीलाई पिट्ने, तिमीलाई जेलमा हाल्ने भनेर तिनीहरूलाई सताउन थाले। सताउन थालेपछि चेलाहरू फेरि जम्मा भएर प्रार्थना गरे, पुरा जोसको साथ प्रार्थना गरे र पवित्र आत्मा फेरि ओर्लिनु भयो र फेरि भुइँचालो गए चाहिँ भूकम्प आए चाहिँ त्यो कोठा हल्लियो भन्ने लेखेको छ र सबै पवित्र आत्माले भरिए भन्ने लेखेको छ। र लेखेको छ तिनीहरू निडरताको साथ, परमेश्वरको जोस र निडरताको साथ तिनीहरूले वचन प्रचार गरे। पवित्र आत्माले सुरुमा तपाईँलाई भर्नुहुन्छ अन्य भाषाको वरदान दिन, तर फेरि उहाँले रिफ्रेस गर्नको लागि तपाईँलाई भरिराख्नुहुन्छ। किन भर्नुहुन्छ? निडर बनाउनको लागि। आजकल प्रभु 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 सुसमाचार प्रचार गर्न जानु भन्दाखेरि न न न न सुसमाचार प्रचार गरेर त जेल हालिदिन्छन् नै। प्रभुले अब त आफै हो कि प्रभुले त तिनीहरूको मनमा बोल्ने हो कि प्रभुले त आफै बोल्ने हो कि तिनीहरूको मनमा। अनि चर्चमा फेरि महाकसम आगै झर्ने चाहिँ एलिया आयो जस्तो लाग्छ। हो त्यो एलिया त होइन, यो अब आगो त झर्ने न, फिजिकल्ली आँखा खोलेर हेर्नुपर्छ यसरी, हो फिजिकल आगो झर्ने होला। चर्चमा तपाईँ पुरा निडर भएर पुरा के न के गर्ने जस्तो देखिनुहुन्छ तपाईँ, मानव पुरा एलियै हो तपाईँ। ए प्रभु आगो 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 आगो। अनि घर गएपछि कसैलाई थाहा पनि छैन त्यो विश्वासी हो। दुई तिनवटा घरलाई छोडेर अरूलाई थाहै छैन यो क्रिस्चियन हो। कसैलाई भन्दै भन्दैन कि चर्च आऊ उद्धार पाउँछौ, रोगी छौ भने प्रार्थना गराएर हेर्न आऊ एकचोटि, प्रभुको शरणमा आऊ एकचोटि, प्रभुलाई पनि मौका देऊ, धेरैलाई मौका देऊ, हाम्रो प्रभुलाई पनि देऊ एकचोटि भन्न सक्दैनन् तिनीहरूले, किन डरपोक छन् नि त। मेरो कुरा सुन्नु होला, डरपोक व्यक्तिहरूले परमेश्वरको ठुलो महिमा देख्दैनन्। बाइबलमा के लेखेको छ? बहुत ठुलो महिमा प्रकट भयो र धेरैले ग्रहण गरे धेरैले प्रभुलाई देखे आम्ने सामने, किनकि शद्रक मेशक अबेदनगो निडर थिए। निडरताले ठुलो महिमा प्रकट गर्छ, डरले महिमा लुकाएर राख्छ, डराउँछन्। अब कसैले गल्ती गर्दैछ, मानौ तपाईँको घरमा कसैले गल्ती गर्दैछ, तपाईँको मण्डलीमा कसैले गल्ती गर्दैछ, प्रार्थना गरेर बस्छन्, ए प्रभु ऊ त्यो मेरो जवान भाइले त गलत गर्दैछ नि प्रभु, सुधार दिनुहोस् न प्रभु। पास्टर बोले, तपाईँ लिडर हो भाइ चर्चको, तपाईँलाई अधिकार दिएको छ, अथोरिटी दिएको छ। बाइबलमा लेखेको छ मण्डलीको शासकहरूको अधीनमा बस्छ। शासकहरूको अधीनमा बस्छ भनेको मण्डलीमा शासन, धार्मिकतामा प्रेमले भरिएर मण्डलीमा शासन गर्नको लागि चुनेका हुन् अगुवाहरू। अब शासकहरूले नि प्रार्थना गर्न थाले, प्रभु त्यो राम भन्ने मेरो जवान छोरा छ चर्चमा, जवान हो कि त्यो प्रभु, त्यसले त अलि के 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 गर्छ नि, बहुत केटी जिस्काउँछ, चर्च आउँदा त केटीको हात समातेर हिँड्छ त्यो, प्रभु सुधार दिनु न त्यसलाई। कहाँ कहाँ जिउँदैन? तपाईँ डरपोक हो, तपाईँले आफ्नो डर लुकाउनको लागि प्रार्थना गर्नुहुन्छ। म हुनुपर्छ त्यहाँ, मैले भन्थेँ यो कहाँ हो त, कहाँ छस् त, मैले मजाकको लागि भनेको होइन। एकचोटि मेरो चर्च आएर भिजिट गर्नु, आफ्नो अथोरिटी युज गर्ने हो। हप्काउने ठाउँमा हप्काउन सक्नुहुन्न नि, नहप्काएर प्रार्थना गर्नुहुन्छ, किनकि तपाईँ डरपोक हो। तपाईँको छोराले केही गल्ती गर्दैछ, छोरालाई हप्काउनुहुन्न, प्रार्थना मात्रै गर्नुहुन्छ। प्रार्थना गर्नु हो, ठिक हो, तर आफ्नो डर पुरै लुकाउने होइन प्रार्थनामा। मैले त प्रार्थना गरेको छु नि, छोरालाई हप्काउनु भयो, तपाईँको छोरा हो, जन्माएको तपाईँले त्यसलाई। तपाईँको दिदीबाट गल्ती हुनसक्छ, बहिनीबाट गल्ती हुनसक्छ, भाइबाट गल्ती हुनसक्छ, आमा बुवाले डिसिजन लिँदाखेरि रङ डिसिजन लिन सक्छन्, तिनीलाई पनि भन्नुपर्छ निडर भएर कि आमा यो गलत डिसिजन हो, यो बाबा यो गलत डिसिजन हो। निडर भएर चर्चमा पनि फ्यामिलीमा पनि जहाँ निडरता छ नि त्यहाँ ठुलो महिमा प्रकट हुन्छ। जहाँ डर छ त्यहाँ महिमा आउनबाट रोकेर त्यो महिमाले कुरेर बस्छ, कहिले डरको आत्मा निस्किन्छ र म आम यहाँ, तर डरको आत्मा जानै पाउन्न। तपाईँले समातेर राख्नुहुन्छ, अँगालोमा बाँधिराख भन्ने क्रिस्चियन गीत गाउनुहुन्छ अनि अँगालोमा बाँध्नुहुन्छ डरलाई। अबि मलाई त डर लाग्यो, डर लाग्यो तपाईँलाई। निडर हुने बेला आइसक्यो, निडर हुनु, तपाईँ आफ्नो डिसिजनमा निडर हुनु। सबै एउटा कुरा भनौँ, सबैलाई खुसी पार्ने मान्छे डरपोक हो। वाह क्या मजा आयो बोल्दै गर्दाखेरि, मलाई आनन्द आयो क्या मनमा। सबैलाई खुसी पार्ने मान्छे को हो रे? डरपोक हो। अनि धेरै पास्टर बुवाहरू डरपोक हुनुहुन्छ। ए मेरो पास्टर बुवाहरू, उसको मन नदुखोस्, उसको मन नदुख्नलाई मैले के गर्नु पर्यो, यस्तो गर्नु पर्यो, ल गरिदिन्छु, उसको पनि यस्तो। आखिर लास्टमा गएर तपाईँले थाहा पाउनुहुन्छ सबैको मन दुख्यो तपाईँले गर्दा। अरूको बारेमा किन सोच्नुहुन्छ त्यति? प्रभुले तपाईँलाई के जिम्मेवारी दिनुभयो र प्रभुको इच्छा कसरी पुरा हुँदैछ त्यसलाई सोच्नु। प्रभुको महिमा हुने कामहरू गर्नु। मन पराउनेले पराउँछ, नमन पराउनेले पराउन्न। संसारमा 8 अरबभन्दा बढी मान्छेहरू छन्, 8 जनाले मन पराएनन् भनेर दुःख नहुनु, दुनियाँभरि घुम्नु, कसैले न कसैले मन पराउँछ तपाईँलाई। आफ्नो धार्मिकतामा स्थिर रहनु, हप्काउनु, तपाईँको हप्कीले सुध्रिन सक्छन् तिनीहरू। निडर हुनु, तपाईँ सबैलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले सबैलाई खुसी पार्न जाने मान्छे डरपोक हो। अनि जहाँ हप्काउनु पर्ने त्यहाँ नहप्काएर प्रार्थनामा जाने मान्छे पनि डरपोक हो। प्रभु म प्रार्थना गर्छु, प्लिज प्रभु मेरो चर्चको त्यो जवान बहिनीलाई सुधार दिनु पर्यो। मैले यस्तो प्रार्थना कहिले नै गरेको छैन, मैले मजाक गरेको होइन, मैले धेरै बेर प्रार्थनामा समय बिताउँछु, तर यस्तो खालको प्रार्थना मलाई आउन्न गर्न। मलाई अधिकार दिएको छ, त्यो बहिनीले गल्ती गर्दैछ भने फोन गर्छु मैले, खुसी हुन्छ, हो पास्टरबाले फोन गर्नुभयो, कहाँबाट यस्तो भयो, के छ हालखबर भनेर सोधेर नि भन्छु तिम्रो यो गल्ती हुँदैछ है, यसलाई सुधार। नडराइकन, अनि पसिना पनि निस्किन्न मेरो नाकमा पनि कति नै पसिना हो, नडराइकन। मन पराएन भने मन पराएन, त्यसले मन पराएन भने 8 अरब मान्छे छन् भाइ, कोही न कोहीले त मन पराउँछ मलाई। सिधै भन्ने हो, तँबाट यो गल्ती भयो छोरी सुधार, तँबाट यो गल्ती भयो छोरा सुधार। हप्काउने ठाउँमा तपाईँले हप्काउनु न, आफ्नो बहिनीलाई, आफ्नो घरको मान्छेहरूलाई, आफ्नो चर्चको मान्छेहरूलाई यदि तपाईँलाई अधिकार दिएको छ, तपाईँ जिम्मेवार व्यक्ति हो भने युज गर्ने अथोरिटी, महिमा आउनबाट बच्छ तपाईँको। अनि एउटा कुरा के भन्नु, सबै कुरा आज भन्न सक्दैन म, अरू कुराहरू पनि भन्छु नेक्स्ट नेक्स्ट एपिसोडहरूमा, तर एउटा कुरा के बुझ्नु तपाईँले, यदि परमेश्वरको बहुत ठुलो शक्तिशाली काम देख्न चाहनुहुन्छ भने निडर हुन बहुत जरुरी छ, एकदम जरुरी। हामी सुसमाचार अहिले जुन हाम्रो चर्चहरूमा महिमा देख्नुहुन्छ, बहुत ठुल्ठुलो चमत्कारहरू भइरहेका छन्।
हामी निडर भएर जान्छौँ मुस्लिम एरियामा पम्पलेट बाँड्न, मुस्लिम गाउँमा पस्छौँ, मस्जिदै मस्जिद हुन्छ त्यहाँ। नेपाल हो त्यो, नेपाल हो तर मुस्लिम एरिया हो त्यो, र मस्जिद हो पुरै, त्यहाँ मस्जिद हुन्छ ठाउँ ठाउँमा। त्यो दरगाहहरूको वरिपरि, मस्जिदहरूको वरिपरि हामीले पम्पलेट बाँड्छौँ र प्रभु येशूको प्रचार गर्छौँ र भन्छौँ येशूले निको पार्नुहुन्छ, हाम्रो चङ्गाई सभाहरूमा हो। धेरै मुस्लिमहरू त्यसरी आउँछन् निडर भएर। मुस्लिमहरू कति खतरनाक हुन्छन् थाहा छ तपाईँलाई? जुन महिमा हाम्रो सेवकाईमा प्रकट हुँदैछ, हामी डरपोक भएको भए हुन्थेन। एउटा पास्टर बुवा एकचोटि चङ्गाई कार्यक्रमको समयमा कुनै बेला केही वर्ष पहिला पास्टर बुवा रिसाउँदै हुनुहुन्थ्यो र मन दुखाउँदै हुनुहुन्थ्यो हामीसँग। किन मन दुखाउँदै हुनुहुन्थ्यो? उहाँले भन्दै हुनुहुन्थ्यो किन चङ्गाई कार्यक्रम राखेको होला, समय बर्बाद छ, समय बिग्रिसक्यो, अब प्रभुले दिनुभएको 10-20 जना विश्वासीहरू समेटेर आत्मिक हुने समय आयो, अब जाने होइन बाहिर सुसमाचार सुनाउन, मान्छे रिसाएर पिट्न सक्छ, काटिदिन सक्छ, बम पड्काउन सक्छ। डरपोक पास्टर बुवा, साँच्चै मैले भनेको डरपोक पास्टर बुवा। निडर हुने समय हो यो। डर आउँछ तर त्यसलाई लडेर फाल्ने हो। कहाँबाट आइस त डर, किन आइस त यहाँ, तेरो कुनै पनि अधिकार छैन भन्ने र डरको विरुद्धमा खडा हुने। जो व्यक्ति परमेश्वरसँग डराउँछ त्यसलाई अरू कुनै डरहरू आयो भने त्यसले त्यसलाई निकाल्न सक्छ आफ्नो जीवनबाट, दबाउन सक्छ आफ्नो जीवनबाट। अनि एउटा कुरा याद राख्नु, डराउने मान्छेहरू नम्र देखिन्छन्। डराउनेमा त्यो पास्टर बुवा कति नम्र भाइ, साँच्चै ऊ त्यो पास्टर बुवा कति नम्र, तर परमेश्वरको राज्य भन्ने चर्च छ नि, त्यहाँको पास्टर बुवा जवान छन्, घमण्डी के घमण्डी। किन घमण्डी? किनकि उसको सङ्गतिमा गयो भने बोल्नै दिन्न उसले, यसो सङ्गतिमा च्याचाक चुचुक गर्नै दिन्न, घमण्डी एक नम्बरको, सिधै हप्काउँछ पुलपिटबाटै, ए रातो साडी लाउने दिदी चुप लाएर बस नभए जाऊ घर भन्छ। कति घमण्डी। औ त्यहाँको पास्टर बुवा त हेत्तेरी, हामी त मिटिङ बसेको नि, सङ्गतिकै बेलामा मिटिङ बस्दिएको हामी, त्यहाँको पास्टर बुवाले त केही नभन्ने, कति नम्र। मिटिङ बसेर छोराको बिहामा यो पकाउँछु, छोरीको बिहामा यो पकाउँछु, सबै भने मैले त्यहाँ वचन हुँदै थियो, यता हामी 3-4 जना कुरा गर्दै थियौँ, त्यो पास्टर बुवाले केही भन्नु भएन। तर त्यो परमेश्वरको राज्य मण्डलीमा जाऊ त, त्यहाँ चुप्प लाएर बस्नुपर्छ। त्यहाँ वचन नसकिँदासम्म, सङ्गति नसकिँदासम्म सुस्तरी बोल्यो भने बोल्यो, अलि धेरै डिस्टर्ब गर्ने तरिकाले बोल्यो भने त उहाँलाई थाहा पाउनु भयो भने त तिमीलाई नाम थाहा छ भने तिम्रो नाम लिएरै बोलाउनुहुन्छ, तिम्रो नाम चम्पाकली हो भने नि, ए चम्पाकली चुप लाग भन्छन्, कस्तो घमण्डी भाइ भन्छन्। निडर मान्छेहरू घमण्डी जस्तो देखिन्छन्, तर घमण्डी होइन तिनीहरू, आफ्नो अधिकार युज गरेको मात्रै हो तिनीहरूले। अधिकार युज गर्नु घमण्ड होइन, र आफ्नो अधिकार युज नगर्नु, अधिकारलाई मारेर चुप्प लाएर बस्नु त्यो डरपोक हो, नम्र होइन। नम्रता र घमण्डको बारेमा मैले धेरै राम्रो वचनहरू प्रभुको कृपाद्वारा सिकाएको छु। हाम्रो यही युट्युब च्यानलमा तपाईँले घमण्ड र नम्रताको पार्ट 1 देखि सर्च गर्दै हेर्न सक्नुहुन्छ, 10-11 सम्म होला पार्ट। ध्यान दिएर सुन्नु होला। डरको आत्मालाई जित्ने समय आइसक्यो। डरको आत्माबाट घाटा लाग्छ, धेरै घाटा लाग्छ, धेरै घाटामा मान्छेहरू जिउँदैछन् डरको कारणले। निडर हुनुहोस्, प्रार्थनामा लागिराख्नु, प्रार्थनामा लागिराख्नु, एकदम अद्भुत रीतिले उहाँको उपस्थितिमा बस्नु, वचन पढ्नु, गल्ती हुनेहरूले पश्चाताप गरेर फेरि फर्कुन् प्रभुतिर र डरलाई निकाल्दै जानु। कसैले केही बिगार्न सक्दैन तपाईँको। धेरैभन्दा धेरै बिगाऱ्यो भने के गर्न सक्छ? तपाईँलाई मार्न सक्छ। मारिदिएपछि झन् फाइदा तपाईँको लागि, हामीलाई यहाँ संसारमा दुःख काट्न पर्दैन, सिधै स्वर्ग। त्यहाँ पानी नि पर्दैन, घामले नि पोल्दैन, हुरी बतास नि चल्दैन, आनन्दले स्वर्ग। केही बिगार्न सक्छ संसारले? धेरैभन्दा धेरै बिगार्ने भनेको तपाईँलाई मार्न सक्छ। त्यसले मार्न पनि सक्दैन यदि परमेश्वरले अनुमति दिनु भएन भने, त्यो उल्टै मर्ला। तर यदि मारिहाले पनि परमेश्वरको महिमा होस्, हामी स्वर्गमा हुन्छौँ, इन्जोय गर्दै आनन्द साथ। नडराउनु भनेको फेरि सुरक्षै नअपनाउनु पनि भनेको होइन। नडराउनु भनेको मलाई त डरै छैन, बाइक दौडाउँछु, मलाई डरै छैन, छतमाथिबाट हाम फाल्छु, त्यस्तो खालको मूर्खता भनेको होइन मैले। आत्मिक व्यक्तिहरूले बुझ्दैछन् जे मैले भन्दैछु। त्यही भएर मैले भनेको कुराहरूमा ध्यान दिनु। डरको आत्मा निकाल्नु। ठुलो महिमाले कुर्दैछ तपाईँको घरलाई, तपाईँको मण्डलीलाई, तपाईँको भविष्यलाई ठुलो महिमाले कुर्दैछ तपाईँलाई। तपाईँको साथीको ग्रुपमा हुनुहुन्छ होला तपाईँ, 10 जना ग्रुप होला तपाईँको साथीहरूको, 10 जनामा 7-8 जनाले गलत काम गर्ला, कसैले व्यभिचार गर्दैछ, कसैले ड्रग्स खाँदैछ, कोही नराम्रो काम गर्दैछ र तपाईँलाई बोलाउँदैछ र तपाईँलाई लाग्छ म त्यो ग्रुपबाट टाढा भयो भने तिनीहरू रिसाउँछन्, उनीहरूले मन दुखाउँछन्। केही पनि फरक पर्दैन। निडर हुनुहोस् र भन्नु उनीहरूले बोलाएको ठाउँमा म आउन सक्दैन किनकि तिमीले यस्तो यस्तो गर्छौ। तर यो डरपोक मान्छेहरूको बसको कुरा होइन यो। यदि विश्वासीहरू निडर भएको भए नि, यदि जवानहरू पनि निडर भएको भए, नडराउने भएको भए नि, तिनीहरू बिग्रिन्थेनन्।
संसारले तिनीहरूलाई लतार्दैछ र तिनीहरूलाई लाग्छ म संसारसँगै सँगै गएन भने मेरो त्यो साथीले मलाई कस्तो पुरानो सोचको मान्छे होस् त भनेर भन्छ। चाक हल्लाएर टिकटक बनाऊ न भाइ, यो नयाँ गीत आएको छ, सबैले चाक हल्लाउँछन् यसमा, चाक हल्लाएर। तपाईँलाई अप्ठ्यारो लाग्यो होला यो बोलेको, म यस्तै बोल्छु हप्काएर आफ्नो छोराछोरीहरूलाई। पुठो हल्लाएर टिकटक बनाऊ न भाइ, अलि यो भएन, अलि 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 धेरै शरीर देखिन पर्यो के भाइ, त्यो लाएर बनाऊँ न टिकटक तिमी र म मिलेर। अब त्यो केटी डराउँछ फेरि, नाइ भनिदिउँ भने कसरी नाइ भनिदिउँ, कलेज जानै पर्यो, उसैसँग बस्न पर्यो, ल हुन्छ। अनि लतार्यो संसारसँगै। अनि एक दिन पुठो देखाएर टिकटक बनाउँछन्, अर्को दिन अर्को अङ्ग देखाएर टिकटक बनाउँछन्, अनि हुन् फेरि क्रिस्चियन। डरपोक भएको भएर त्यस्तो गरेको त्यसले। ग्रुपमा बस्यो, ग्रुपमा 4-5 जना छन्, सबैले रक्सी खाँदैछन्, तिमीले रक्सी खान्नौ, अनि तिमीले रक्सी खान भन्दैछन् तिमीलाई, र तिमी डरपोक हौ, डरपोक भएको भएर नाइ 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 भन्छौ, अनि खाइनस् भने त हामीसँग नबस, हाम्रो साथी होइनस् त भन्दै भने ल धेरै खान्न भनेर अनि खाइन सुरु त्यही दिनबाट। निडर हौ भाइ, निडर हौ, डरबाट छुटकारा पाऊ। डरले तिमीलाई परमेश्वरको इच्छाबाट टाढा लिएर जान्छ र ठुलो महिमा जुन आउनेवाला छ नि कुरिराखेको छ तिमीलाई, त्यो कहिले नहोला तिम्रो लाइफमा। डरपोक भयो भने कहिले पनि त्यो महिमा प्रकट हुन्न, कहिले पनि नै। निडर हौ, निडर हौ, बोल्नुपर्ने ठाउँमा बोल, स्थिर रह, प्रार्थनामा लागिरह। हुन्छ, हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, तपाईँको इच्छाअनुसार मैले वचन बोलेको छु परमेश्वर। डरबाट हुने बेफाइदाहरू, डरले हामीलाई के के परिस्थितिहरूबाट लिएर जान्छ र कसरी तपाईँको महिमाबाट हामी चुक्छौँ त्यो हामीले सिकेका छौँ। अनुग्रही परमेश्वर, हामीबाट भएका हरेक डरका परिस्थितिहरू तपाईँ जान्नुहुन्छ। पिता, जसै म यो वचन बोल्दैछु मलाई यो विश्वास छ तपाईँको मानिसहरूमा जब डरका परिस्थितिहरू आउँछन् उहाँहरूले डरलाई जित्नुहुनेछ, विजय पाउनुहुनेछ येशूको नाममा। म आज्ञा दिन्छु, डरको आत्मा मानिसहरूको शरीर, हृदय, दिमागलाई छोड र निस्की येशूको नाममा। मानिसहरूको मनबाट डरको आत्मा निस्की येशूको सामर्थ्य नाममा। मानिसहरू स्थिर रहन् तपाईँको वचनमा, धार्मिकतामा स्थिर रहन् परमेश्वर। निडरताको साथ उहाँहरू खडा हुन्, किनकि डरपोक व्यक्तिहरू आउने दिनहरूमा तपाईँको महिमाको निम्ति टिक्ने छैनन् परमेश्वर, किनकि तिनीहरू तपाईँको महिमा आउँदाखेरि तिनीहरू हराइसकेको हुनेछन्, संसारले तिनीहरूलाई लिएर गइसकेको हुन्छ, किनकि डरपोक व्यक्तिहरू तिमी तपाईँको महिमा आउँदैन। अनुग्रही कृपालु परमेश्वर, तपाईँको राज्य आउँदैन मानिसहरूको जीवनमा यदि मानिसहरू डरपोक छन् भने, तपाईँको इच्छा पुरा हुँदैन तिनीहरूको जीवनमा यदि तिनीहरू डरपोक छन् भने। निडर बनाउनुहोस् आफ्नो मानिसहरूलाई, येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।